होइन, मैले कसैको चरित्र हत्या गरेको थिइनँ। उनले चाहिँ मिडियामा आएर रुँदै कहिले के भनिन् कहिले के भनिन्, मलाई जतैबाट नै गालै मात्रै पारिन्।
अँ।
अब यो सबै सम्झिँदाखेरि अब म किन यही झमेलामा परेर बस्ने, मेरो यो दुईटा बच्चाको भविष्य छ। अब ऋण खाँदै भाग्दै गर्ने हो भने कति ठाउँ भाग्ने, होइन? म अब भाग्न चाहन्न, सबैको एक एक रुपियाँ ऋण तिर्छु, भागेर यो बच्चाको भविष्य अन्धकार पार्न चाहन्न भन्ने मेरो भनाइ। के म हजुरहरूसँगै क्वेसन गर्छु, मैले के ऋण तिरेर बच्चाको भविष्य उज्जवल बनाउँछु भनेर भन्न नपाउनु हो र? मैले काम गरेर ऋण तिर्छु सबै भन्न नपाउनु हो र? के म मानवता भएर, म एउटा नेपाली भएर मेरो त्यति पनि अधिकार छैन? हजुरहरूले नै भनिदिनुहोस् त।
ऋण तिर्न सक्नुहुन्छ त नि, त्यत्रो ऋण रहेछ तपाईँको त।
अब ऋण खाएर भागेर समस्या त होइन, समस्याको समाधान त होइन होला सर।
अँ।
ऋण त खाएपछि तिर्न पनि पर्छ नि। मैले त तिर्छु भनेको छु, आँट छ, हिम्मत छ सर।
कसरी तिर्नुहुन्छ त ऋण, त्यत्रो ऋण रहेछ।
तिर्नलाई सर मैले उनलाई के भनेको थिएँ, त्यही बेकरी मलाई नामसारी गरिदेऊ, त्यहाँबाट सरकारी अनुदान विभागबाट मैले केही डोनेसन पाउँदैछु 40 लाख रुपियाँसम्म।
अँ। अँ।
त्यो 40 लाखले म ऋण पान तिर्छु, आफ्नो उद्योग धन्दा व्यापार व्यवसाय फेरि पनि सुरु गरेर चाहिँ फेरि पनि केही गर्छु, केही गरेर देखाउँछु भनेर मैले उनलाई भनेको थिएँ।
तपाईँहरूलाई त अलिक के आरोप लाग्ने गरेको भने तपाईँ र श्रीमती मिलेर चाहिँ यो ऋण तिर्नलाई चाहिँ एउटा जोगड गरेको भन्ने पनि अहिले बजारमा त्यो तपाईँहरूलाई आरोप लागिरहेको छ क्या, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सर अब दुईजना मिलेरै त्यसो गरिन्थ्यो भने त्यो त यसरी बुझ्नु न, उनले चाहिँ मलाई गरी खान नदिनको लागि उनले पटक पटक भनेको शब्द, मलाई भनेका शब्द, तैँले आत्महत्या गरेर मर्नै पर्छ, नभए तैँले अब केही उपाय छैन भन्ने शब्द उनले प्रयोग गरिसकेपछि उनले त मलाई बाधा अवरोध लगाएको हो नि। त्यो सबैतिरबाट चाहिँ मेरो बाटो अवरोध गरिदिएको हो।
अँ।
उनलाई यति के थाहा छ, म सोसल मिडियामा आइसकेपछि केही मनकारीले मेरो दुःख बुझेर मलाई केही डोनेसन गर्नु होला, केही सहयोग गर्नु होला भन्ने खालको उनले बुझिसकेपछि चाहिँ त्यो पैसा उनको हातमा नपर्ने भइसकेपछि उनले चाहिँ मलाई यता पनि मिले म त भयो जस्तो खालको एउटा बनाएर चाहिँ मलाई चारैपट्टिबाट अप्ठ्यारै पारेको।
अँ।
यसको कारण सरासरी हजुरले यसरी बुझ्नुहोस्, अब मेरो चारैपट्टिबाट बाटो बन्द भइसकेपछि मेरो अन्तिम विकल्प आत्महत्या नै हो। उनले त्यही बुझेर यसलाई मार्नै पर्छ भन्ने एउटा सोच बनाएर उनले त्यो गरे हो, होइन?
भोलि हेर्नु तपाईँहरू दुईजनाको जिन्दगीको त बच्चाहरू दुइटाको भविष्य बिग्रियो नि, न उनीहरू पढ्न पाएको छन् होइन?
होइन सर, अब मेरो यो बच्चाको भविष्य बिग्रिँदैन।
अँ।
किन भन्नुहुन्छ भने
अँ।
उनले मलाई त्यो कम्पनी दिएनन्, उनले त्यो कम्पनी नदिइसकेपछि ऋण भार पनि सायद उनकै टाउकोमै पर्ला, होइन? म त थोरै ऋणमा परौँला, थोरै ऋण भए पनि म ऋण चाहिँ तिर्छु है।
ऋण तिर्नुहुन्छ, कम्पनी तपाईँको नाममा नआयो भने तपाईँ ऋण चाहिँ लिनुहुन्छ,
अब हजुर ऋण चाहिँ तिर्छु, ऋण चाहिँ म तिर्दिन्छु। हेर्नु किन
कसरी तिर्नुहुन्छ? तपाईँ कम्पनी नाममा तपाईँ आउँदैन, तपाईँसँग पैसा छैन भन्नुहुन्छ, ऋण चाहिँ कसरी तिर्नुहुन्छ?
अब यो विषयमा के भयो कुरा भन्नुहुन्छ भने मैले अहिले मेरा सम्पूर्ण साहु महाजनहरूसँग बसेर छलफल गरेको छु।
अँ।
उहाँहरूसँग छलफल गरिसकेपछि उहाँहरूले चाहिँ ल ठिकै छ, एउटा कागज गरिँदैन भनेर भन्नुभयो।
अँ।
त्यही अनुसारले मैले अहिले यहाँ कागज पनि गरेर लिएर आएको छु साहु महाजनहरूसँग।
ए के कागज हो यो चाहिँ तपाईँले भनिदिनु होला।
यो चाहिँ मैले साहु महाजनसँग 5 वर्ष समय मागेको छु।
ए अँ।
अब यसमा चाहिँ अहिले कसैले सिग्नेचर गर्नुभएको छैन, भर्खर यो कागज बनाएर ल्याउँदैछु।
अँ।
अब यसमा चाहिँ उहाँहरूले उहाँहरूको नाम विवरण सबै खुलाएर ल्याएको छ।
अँ।
यो चाहिँ उहाँहरूले सिग्नेचर गरेर मलाई 5 वर्ष काम गरी खाने एउटा वातावरण बनाइदिँदै हुनुहुन्छ।
भनेपछि त्यो ऋण तपाईँले 5 वर्षभित्र तिर्नुहुन्छ?
हजुर हजुर, मैले अब यो ऋण चाहिँ लागेको ऋण चाहिँ 5 वर्षभित्र तिरिसक्ने र जसरी पनि तिर्छु।
अँ। अँ।
यसका लागि चाहिँ अब सुरुमा त मेरो उद्योगै सञ्चालनमा आउनु पर्यो। उद्योग सञ्चालनमा आएपछि बच्चा पहिले स्कुल जान पाउने भए, बच्चा स्कुल गइसकेपछि अनि उद्योग सञ्चालन गर्न पर्यो।
अँ।
उद्योग सञ्चालन आइसकेपछि चाहिँ मेरो सबै थोक आफै मिल्दै जान्छ।
अनि तपाईँले घरबेटीसँग सहमति गर्नुभयो त? तपाईँले त घरबेटीबाट नि कम्पनी सञ्चालन गर्न तपाईँ त भाडा तिर्नु भएको छैन अरे कति महिनासम्म?
घरबेटीसँग चाहिँ के भयो भन्नुहुन्छ भने उहाँले चाहिँ अब मलाई त्यो ठाउँ छोड्नै भन्नुभयो, त्यो ठाउँमा बस्न नदिने नि कुरा गर्नुभयो।
अँ। अँ।
अनि यसका लागि चाहिँ मैले यहाँ बानेश्वरमा, बानेश्वर एरिया कुनै पनि ठाउँ, बानेश्वरको कुनै पनि ठाउँमा मैले ठाउँ खोजी गरेँ र त्यहाँ कारखाना सार्दैछु। अब कारखाना सार्नको लागि मलाई उनले रोकेकी थिइन्। यसका लागि पनि मैले विभिन्न निकायबाट चाहिँ यो उद्योग सञ्चालनमा ल्याउनको लागि कम्पनी मात्रै छोडिदिने, भित्रका मेसनरी सामानहरू चाहिँ निकालेर मैले युज गर्न पाउने एउटा के भन्छ त्यो?
ए भनेपछि कम्पनी उहाँकै नाममा भयो, तपाईँले अर्को कम्पनी राखेर त्यही सामानमा सञ्चालन गर्न पाउनुभयो तपाईँले, त्यो कागजपत्र गर्नुभयो।
हजुर हजुर
भनेपछि अलिकति केही न्याय मिलेको महसुस गर्नुभयो पछि समय?
सर, यो न्याय मिलेको चाहिँ मलाई होइन, मलाई मिल्न पर्ने न्याय भनेकै मैले मेरो श्रीमतीबाट, उनी चाहिँ भागेको भागेकै छिन्, अझै पनि हजुरको उनले बाहिर बसेर लुकेर समस्याको समाधान हुने होइन, आएर फेस गरेर कम्पनी नामसारी गरिदिए त मलाई एकदमै सजिलो हुन्थ्यो, ऋण तत्कालै तिर्न सक्थेँ होइन।
अँ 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 अँ
र केही दाताहरूले हामीलाई केही सहयोग गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो सहयोग पनि उनले चाहिँ त्यो विभिन्न किसिमका मैले उनलाई फकाएका, कहिले गाली गरेका, कहिले सम्झाइ बुझाइ गरेका यी कुराहरूलाई चाहिँ क्लिप क्लिप जोडेर ल्याएर चाहिँ हामी दुईजना सहमतिमै छौँ है, यो मान्छे फटा हो, दुईजना बच्चा देखाएर चाहिँ डोनेसन मागेर चाहिँ मान्छेसँग भिख मागेर चाहिँ के भन्छ भिख माग्न आँटो, सबैजनाले रोकिदिनु होला है भनेर उनले त्यो देखाएकी पनि छिन्।
अँ
र यो हाम्रो स्टार मिडियामा एकचोटि उनले एउटा भिडियोमा भनेकी पनि छिन् प्रत्यक्ष, बच्चा देखाएर भिख मागेर खान आँटो, त्यसलाई बच्चा देखाएर भिख मागेर खानाबाट चाहिँ रोकिदिनु है भनेर स्टार मिडियासँग स्वयं उनले फोन गरेरै पनि भनेकी छिन्।
अँ
भनेपछि हजुरहरू आफैले सोचिदिनु यो कतिसम्म के हो भन्ने कुरा हो। जहिल्यै पनि पुरुषलाई गल्ती देखाउने, महिलाको एउटा आँसु देखेर हजुरहरूले चाहिँ जज गरिदिनुहुन्छ होइन, तर वास्तविक भित्री कुरा के हो हजुरहरूले भित्रसम्म छिरेर बुझिदिने कोसिस गरिदिनु भएन कहिल्यै पनि। यदि हजुरहरूले भित्रैसम्म पसेर भित्री कुरा बुझिदिने कोसिस गर्नुहुन्थ्यो भने म बसेको ठाउँमा गएर त्यहाँका छर छिमेकी नातागोता इत्यादिसँग बुझेर उनका माइतीमा पुगेर यी सबै थोक कुराहरू विवरण तथ्य बाहिर निकालिदिनुहुन्थ्यो होला होइन। त्यस पछाडि दुधको दुध पानीको पानी त छुट्टिन्थ्यो होला होइन। अब यो कतिसम्म पोसिबल छ मलाई थाहा छैन, तर मलाई यतिसम्म के थाहा छ भने कतिपय हाम्रो युट्युबर साथीहरू, कतिपय मिडियाकर्मीहरूले चाहिँ यस्तो खालको यो कुरालाई चाहिँ भित्रैसम्म पसेर जरै उखाल्ने पनि गर्नुहुन्थ्यो। मैले एउटा देवेन्द्र लिम्बू सायद होला, पूर्व कहाँ हुनुहुन्छ उहाँ, उहाँले यस्तो गरेको धेरै देखेको छु। अनि पहिले आशिका, हाम्रो अहिले माननीय आशिका दिदी हुनुहुन्छ, उहाँले पनि यस्तो काम गरेको देखेको थिएँ मैले।
अँ भन्नाले कस्तो काम गरे भन्नु त, कस्तो कस्तो गर्नुपर्ने तपाईँहरूलाई चाहिँ के हो?
जस्तै म जस्तो एउटा पीडितको चाहिँ भित्रैसम्म पसेर त्यो कुरा के हो, यथार्थ के हो भनेर बाहिर छर्लङ्गै निकालिदिने र त्यसलाई चाहिँ कस्तो खालको न्याय दिनपर्छ त्यो न्याय चाहिँ उहाँहरूले निकालेको देखेका थिएँ।
न्याय त अनि मिडियाले दिने होइन त, न्यायले त कानुनले दिने हो नि त। तपाईँलाई गलत भ्रम रहेछ नि त,
यो चाहिँ कस्तो भन्नुहुन्छ भने पहिले मिडियाले बाहिर, जस्तै म त एउटा प्रमाण नभएको मान्छे, म त एउटा प्रमाण नभएको, प्रमाण जुटाउन नसकेको मान्छेलाई त्यो प्रमाण चाहिँ कतिपय कुराहरू मिडियाले निकालिदिँदो रहेछ
तपाईँको कुरा त बाहिर आइसक्यो त। भनेपछि तपाईँको प्रमाण अब मिडियाले जुटाइदिनु पऱ्यो। भनेपछि तपाईँको प्रमाण मिडियाले जुटाइदिनु पऱ्यो अब।
होइन। यो मिडियाले भनेर म भन्न सक्दिनँ, तर जस्तै हाम्रो देवेन्द्र लिम्बू एउटा मिडिया नै हुनुहुन्छ होला होइन, उहाँले जसरी गर्नुहुन्छ नि अरू मिडियाले चाहिँ त्यस्तो गरेको मैले देखिनँ।
अँ अँ
तर मैले चाहिँ जहाँसम्म आश के बोकेको थिएँ भने मिडिया भनेको हाम्रो एउटा देवेन्द्र लिम्बू सर जस्तै हुनुहुन्छ होला, सबै सत्य तथ्य उहाँ आफै कुदेर गएर ठाउँ ठाउँमा पुगेर बुझेर निकालिदिएको देखाएको थियौँ, त्यस्तै हुन्छ होला भन्ने कुरो भएको
तपाईँ देवेन्द्र लिम्बूमा किन जानु भएन? तपाईँले त्यति धेरै विश्वास गर्यो, तपाईँले त्यति धेरै उहाँबाट त्यति आश भरोसा रहेछ, तपाईँ किन जानु भएन त उहाँ चाहिँ?
नै होइन। कस्तो भन्नुहुन्छ भने मैले चाहिँ देवेन्द्र लिम्बू सरलाई अहिलेसम्म देखेको पनि छैन र म यहाँ आउँदाखेरि मैले सायद सबैलाई देवेन्द्र लिम्बू नै सम्झेको थिएँ।
त्यो तपाईँलाई हामीले मिडियाले गर्ने कर्तव्य गर्ने हो, तर उहाँले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। तर हामी कानुनभन्दा माथि होइन, तपाईँलाई चाहिँ कानुनभन्दा माथि भएर तपाईँले मिडियाले गरिदिनु पऱ्यो भन्ने तपाईँको आश रहेछ होइन?
मिडियाले चाहिँ मेरो सत्य तथ्य के हो भनेर बाहिर निकालिदिनुहुन्थ्यो, मलाई एउटा प्रमाण जुट्थ्यो भन्ने मेरो आश थियो।
त्यो प्रमाण त तपाईँले दिने होला नि त, मिडियालाई त यस्तो उस्तो भनेर प्रमाण दिने होला।
सर म प्रमाण जुटाउन नसक्ने मान्छे होइन, त्यसले गर्दाखेरि अब महिलाले चाहिँ रोइदिँदाखेरि र आँसु देखाइदिँदाखेरि सबै प्रमाणै प्रमाण हुँदो रहेछ। महिलाले चाहिँ त्यो मान्छेलाई कतिसम्म अत्याचार गरेको छ है भनेर पनि महिलाले चाहिँ आँसु देखाइदिँदा उसले गरेको अत्याचार भुलेर पुरुषै दोषी हुँदो रहेछ। मैले यो अहिले पछिल्लोचोटि उनले जुन पठाएको भिडियोहरू छ, अडियोहरू छ, त्यो देखेपछि थाहा पाएँ होइन। र हामीलाई जसरी पहिले सपोर्ट गर्नुभएको थियो
अनि तपाईँले त अनि यसरी सहयोग जुट्दैछ, हामी बरु मिलेर खाम्ला भनेर तपाईँ श्रीमतीलाई भनेको त अडियो पनि आइपुगेको भनेपछि तपाईँ अनि कसरी मिडियालाई गलत भन्नुहुन्छ तपाईँले?
सर, त्यहाँ मैले भने त जस्तै के छ भन्नुहुन्छ भने मैले उनलाई त्यहाँ फकाएको कुरा छ।
अँ
जस्तै उनलाई मैले के भनेको थिएँ भने हामी दुईजना मिलेर अहिले अनुदान कार्यालयमा गयौँ भने अनुदान कार्यालयबाट चाहिँ 40 लाख रुपियाँ पैसा हामीलाई सहयोग डोनेसन आउँदो रहेछ, आऊ यसको लागि मिलौँ, दुईजना बसेर खाएको ऋण हो, ऋण तिरौँ, बच्चाको भविष्य नबिगारौँ भनेका कुरालाई चाहिँ उनले के जोडेकी छिन् भने त्यहाँ डोनेसन मात्रै जोडेको छ, अनि बच्चा मागेर भिख खायो, भिख मागेर खान आँटो भनेको छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अरू सबै कुरा काटेको छ कि मैले उनलाई सम्झाएको कुरा काटेको छ, फकाएको कुरा काटेको छ, अनि फकाएको कुरालाई पनि कतिपय त्यो म गलत हुने कुराहरूलाई ल्याएर उनले जोडेको छ होइन। हो यस्तो यस्तो तरिकाले चाहिँ उनले चाहिँ हरेक त्यो मैले फोनमा उनीसँग जब बातचित भयो मिडियाकै मार्फतबाट मलाई उनीसँग सम्पर्क भएको थियो र मिडिया पछि मैले जब उनीसँग बोलेका कुराहरू उनले चाहिँ रेकर्ड गर्दै राख्दै त्यो काट्दै काट्दै जोड्दै काट्दै जोड्दै गरेर मलाई चाहिँ उनले चाहिँ एउटा के भन्छ त्यसलाई प्राणघातक के भन्छ त्यसलाई प्रहार गरेको मात्रै हो खासमा भन्यो भने।
ब्ल्याकमेल गरेँ भन्नु भएको?
ब्ल्याकमेल मात्रै होइन, उनले त मलाई मर भनिसकेपछि त्यो मर्नकै लागि बाध्य बनाएको हो कि। किन भन्नुहुन्छ भने मलाई अब उद्योग सञ्चालन गर्नको लागि पनि त अब मसँग साथमा एक रुपियाँ पैसा छैन, केही दाताहरूले चाहिँ हामीलाई सहयोग गर्छु भन्नुभएको थियो, मैले त्यो रकमले चाहिँ आफ्नो उद्योग सञ्चालन गरौँला भन्ने पनि एउटा सोचेको चाहिँ थिएँ होइन। अब अहिले जस्तै मेरो उद्योग सञ्चालनमा आउने भयो, उद्योग सञ्चालनमा आउनको लागि पनि त मलाई त्यो ठाउँबाट सर्नको लागि जस्तै घरबेटीलाई नै मैले 2.5 लाख रुपियाँ तिर्न पर्यो। मेरो उद्योग अर्को ठाउँमा सार्नको लागि पनि त्यहाँनिर लगभग मलाई 1 लाख रुपियाँ लाग्छ। मेरो मिसिनहरू बिना क्रेङ उठ्दैन होइन, अनि मिसिनहरू उठाएर पनि ल्याम्ला, मलाई त कच्चा पदार्थहरू सबै थोक किन्न पर्यो, मलाई त सबैतिरबाट ब्लक गरिदिएको छ। उनी त वहाँनिर अन्त गएर कहाँ लुकेर बसेकी छिन्, उनी यहाँ हुन्थिन् भने पनि त अहिले हामीलाई सरकारी अनुदान कार्यालयमा जाने हो भने दुईजना मिलेर जाने हो भने त हामीलाई त ठुलो राहत हुन्थ्यो त। हामीले कहीँ आएर चाहिँ यसरी मिडियामा आएर आफ्नै बेइज्जत आफै गर्न पर्ने थिएन। मैले त्यही पनि उनको बेइज्जत गर्न चाहेकै थिएन। सम्पर्कमा आऊ, कारखाना नामसारी गरिदेऊ, मसँग मिलेर बस्दिनौ भने मात्रै भनेको थिएँ, अरू केही त भनेको थिइनँ नि मैले।
तपाईँले उहाँको त बेइज्जत गरेर भन्नुभयो, तर तपाईँले अर्को एउटा आरोप लगाउनु भएको थियो उहाँको 5वटा श्रीमान म मिडियामा ल्याउँछु भन्नुभएको थियो, तपाईँले ल्याउनु भएन नि त यो त।
यस्तो हो सर, उनले मलाई पछिल्लो क्रममा जब फोन गरेर के भनिन् भन्नुहुन्छ भने, ठिकै छ म तेरो कारखाना नामसारी गरिदिन्छु, मलाई कागजपत्र पठा, अब मिडियामा नजा, हामी सहमति भयौँ भनेर भनेकी छिन्। अनि जति पनि मिडियाबाट पहिले कुराहरू आयो त्यो कुरालाई डिलिट गर्न लगा भनेर भनेकी छिन्। अब म उनको त्यो कुराहरू हरेक कुराहरू रेकर्ड गरेर राख्न जान्दिनँ। मैले एउटा दुईवटा कुरा चाहिँ त्यहाँ तल मोबाइल पसलमा थिएँ त्यति बेलै उनीसँग सम्पर्क भएको थियो र त्यो कुरा चाहिँ मैले के भन्छ रेकर्ड गर्न लगाएको थिएँ त्यो मोबाइल पसलमा होइन। र त्यो कुरा चाहिँ मैले स्टार मिडियामा चाहिँ पठाइदिएको थिएँ, यो कुरालाई सार्वजनिक गरिदिनु है भनेर। मिडियाले चाहिँ त्यो कुरालाई चाहिँ सार्वजनिक गरिदिनु भएन छ।
अनि तपाईँले 5वटा श्रीमान ल्याउँछु भन्नु त ल्याउनु भएन नि यो त।
मैले भने त जब उनीसँग सहमति भइसकेपछि उनैले चाहिँ अब कारखाना म तेरो नाममा नामसारी गरिदिन्छु, कागजपत्र पठा, अब मिडियाबाजी नगर भनेर उनले मलाई भनिसकेपछि उनले त्यो कारखाना नामसारी गरिदिन्छु भनेपछि म उनलाई कुरेर बस्ने भएँ होइन।
त्यो भएर तपाईँले उहाँको श्रीमानहरू ल्याउनु भएन, उहाँले कागज गरिदिनुहुन्छ कि भन्ने आशाले
हजुर। अनि अर्को कुरा उनीसँग केही बोलेको कुरा मैले चाहिँ त्यो मोबाइल पसलबाट रेकर्ड गर्न लगाएर त्यो मैले स्टार मिडियामा पठाएको थिएँ। मैले स्टार मिडियालाई के भनेको थिएँ भने त्यो कुरालाई सार्वजनिक गरिदिनुहोस् है भनेर भनेको थिएँ, उहाँहरूले सार्वजनिक गरिदिनु भएन।
सार्वजनिक गरिदिनु भएन।
हजुर।
ए अब हुन्छ, अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म यति नै भन्छु, कुनै पनि कारणले अब मेरो उद्योग सञ्चालनमा ल्याउनको लागि मलाई मेरो साहु महाजनहरूले पनि केही समय दिने भनेर भन्नुभयो। अहिले त्यही अनुसार कागज बनाएर लिएर आइज भन्नुभयो र त्यही अनुसारको कागज पनि बन्दैछ। उद्योग सञ्चालनमा पनि छिट्टै ल्याउँदैछु अब, र केटाकेटीलाई पनि स्कुल अब छिट्टै पठाउने वातावरण मिलाउँदैछु।
भनेपछि स्कुल पनि अब सार्नुपर्ने भयो बच्चाहरूको होइन?
हजुर हजुर
यता ठाउँ हेरिसक्नु भयो?
हजुर हजुर, मैले ठाउँ हेरिसकेँ।
हेरिसक्नुभयो,
तपाईँले सहयोग गर्न एकजना दिदीले म 2-3 लाख भयो भने सहयोग गर्छु भनेर आउनु भएको थियो नि अस्ति, उहाँले सहयोग गर्नुहुन्छ होला नि।
को दिदी हो मलाई थाहा छैन।
अस्ति कारखानामा जानुभएको दिदी
कारखानामा, मेरो कारखानामा जाने दिदी 2-3 लाख रुपियाँ मलाई चाहिँ भन्नुभएको छैन, 2-3 लाख रुपियाँ सहयोग गर्छु भनेर मलाई चाहिँ भन्नुभएको छैन।
मिडियामै भन्नुभयो उहाँले।
पहिले सहयोग गर्नुभएको थियो अरे तपाईँले।
ए मलाई पहिले चाहिँ सहयोग गर्नुभएको थियो, अहिले पनि मलाई सपोर्ट चाहिँ गर्नुभएको छ। लक्ष्मी दिदीको कुरा गर्नुभयो हजुरले, लक्ष्मी बस्नेत पर्साई दिदीको, उहाँले चाहिँ मलाई हो पहिले पनि धेरै सहयोग गर्नुभएको थियो।
होला होला, हजुर।
अहिले चाहिँ अब उहाँलाई पनि अब सधैँभरि सहयोग गर्न गाह्रै हुन्छ होला। मलाई उहाँले 5-6 लाख रुपियाँ सहयोग गर्नुभएको छ र अहिले उहाँले मलाई सबैलाई तिरिसकेर लास्टमा सकिस् भने तिर मेरो पनि सम्पत्ति नै हो जस्तो लाग्यो भने लास्टमा सकिस् भने तिर, नभए भाइ सकिनस् भने मलाई तैँले तिर्नै पर्छ भनेर चाहिँ म भन्दिनँ है भनेर भन्नुभएको छ।
यदि श्रीमती फेरि मिलेर अगाडि बढौँ भनेर आउनुभयो भने त्यसमा तपाईँको चाहना चाहिँ के छ?
सर अब यो कुरालाई नगरेकै राम्रो हुन्छ।
हो?
किन भन्नुहुन्छ भने जबसम्म मैले उनको पछि लागेर कुदेँ होइन, र यत्रो ऋण लाग्दाखेरि पनि मैले मिलेरै गरौँ, दुईजनाले खाएको ऋण हो, दुईजनाले मिलेर तिरौँ भन्दाखेरि उनी जब भागेको भागेकै हिँड्ने, जहाँ गयो त्यही ठाउँमाबाट भागेको भागेकै गरिसकेपछि म अब यसरी भागेर यो बच्चाको भविष्य अन्धकार पार्न चाहन्न सर है। म ऋण तिर्छु, यो बच्चाको भविष्य उज्जवल छ भोलि, यो बच्चाको भविष्यसँग म अब खेलबाड गर्न चाहन्न, त्यसले गर्दा म ऋण तिर्छु, म भागेर हिँड्दिनँ।
अहिले कहाँ राखिरहनु भएको बच्चालाई चाहिँ? अहिले के खुवाइरहनु भएको?
अहिलेलाई चाहिँ अहिले खाना बस्नको लागि मलाई हिजो अस्ति एकजना म्यामले 10,000 रुपियाँ, एकजना म्यामले 1,000 रुपियाँ र एकजना सरले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अनि त्यो पैसाले चाहिँ म अहिले यो बच्चालाई खुवाउन बसाउन सजिलै गरिराखेको छु। जे होस् अहिले चाहिँ म बसेको ठाउँमा पनि बसेको होटलको भाडा चाहिँ मेरो उद्योग सञ्चालनमा आएर 2-3 महिना काम गरिसकेपछि दिनु भन्नुभएको छ। अहिले चाहिँ खानाको पैसा मात्रै तिर्दैछु।
ए भनेपछि बसेको भाडा पनि तपाईँलाई केही समयपछि तपाईँसँग पैसा भएपछि दिनु भनेर तपाईँलाई सहजीकरण गरिदिनु भएको।
हजुर
अब हेर्नु त नानीहरूको पढाइ त छुटिसक्यो अहिले होइन, अब यो कहिलेबाट चाहिँ नानीहरू स्कुल जान पाउँछन् होला? तपाईँ यो के अब कहिले चाहिँ मिल्छ? तपाईँले कम्पनी चाहिँ कहिले सार्दै हुनुहुन्छ?
सर, अहिले कम्पनी यसै दिन सार्छु भनेर म अहिले भन्दिनँ।